नेपाली महिला फुटबल टिममा चाहिँ एकदम इतिहास रचेको एक खेलाडी हुन् साम्बा अर्थात् सावित्रा भण्डारी। अहिले चाहिँ सावित्रा भण्डारी चाहिँ इन्जुरीको कारणले गर्दाखेरि चाहिँ आफ्नो इन्जुरी रिकभर गरिराखेको अवस्था छ। मलाई जोड्न मन लाग्यो, अरू खेलाडीहरू पनि एकदम बेस्ट छ र त्योभन्दा बेस्ट चाहिँ मलाई लागेको चाहिँ नेपाली मेसी अर्थात् प्रीति राई चाहिँ एकदम बेस्ट खेलाडी लाग्छ मलाई। र हुन त सबैको आफ्नो आफ्नो खेलाडीहरू हुन्छन्, तर अरू सबै खेलाडीहरू पनि एकदम बेस्ट छन्, तर त्यो मध्ये बेस्ट चाहिँ मलाई प्रीति राई लागेको छ। किनकि प्रीति राईको जोर्नीको कुरा गर्नु पर्दाखेरि चाहिँ योभन्दा अगाडि इतिहाद क्लबमा आफ्नो जोर्नी यात्राहरू चाहिँ सकाएर चाहिँ अहिले चाहिँ कम्बोडियाको क्लबमा चाहिँ जोइन हुनुभएको छ। र विशेष गरेर प्रीति राईको खेल हेर्नुहुने सम्पूर्ण महिला फुटबल प्रेमीहरूको लागि चाहिँ यो चाहिँ एकदम खुसीको एउटा कुरा पनि हो, किनकि अब फेरि प्रीति राईले चाहिँ कम्बोडियामा गएर चाहिँ नेपालको झन्डा फरफराउनेछ। नेपालको झन्डा फरफराउँदा सम्पूर्ण महिला फुटबल प्रेमीहरू चाहिँ एकदम गर्वको साथले चाहिँ छाती फुलाएको अवस्था छ, किनकि एउटा चेलीले यतिसम्म योगदान गर्न सक्छ भन्ने कमै देखिन्छ। किनकि अरू पनि होलान् त्यस्ता खेलाडीहरू जस एउटा प्रीति राईलाई हेरेर चाहिँ भावीका दिनमा चाहिँ खेल जगतमा चाहिँ आफ्नो पाइलाहरू राख्दै गरेका खेलाडीहरू पनि होलान्। यो एउटा उहाँहरूको लागि चाहिँ सन्देश हुनसक्छ र अरू खेलाडी पनि त्यस्तै दुःख गरेर चाहिँ आएका छन् र उनीहरूको सङ्घर्ष, उनीहरूको दुःख पनि त्यस्तै छ र अलिकति सफल हुन नसकेको मात्रै हो। र केही खेलाडीहरूले चाहिँ आफ्नो स्ट्रगल र दुःख एक ठाउँ गरिराखेको हुनाले चाहिँ अझै पनि स्ट्रगल गर्न बाँकी कतिपय खेलाडीहरूको होला, तैपनि फल भन्ने कुरो एकदम चाँडै पनि पाउन सकिन्छ र ढिलो पनि हुनसक्छ, तर दुःख गरेको फल अवश्य मिल्छ। त्यो भएको हिसाबले गर्दा चाहिँ यदि तपाईँहरू खेल जगतमा फर्किँदै हुनुहुन्छ भने तपाईँहरूले सङ्घर्ष गर्नुहोस्, एक दिन अवश्य पनि तपाईँहरूले परिश्रमको फल पाउनुहुन्छ। र त्यो एउटा उदाहरण प्रीति राई, सावित्रा भण्डारी, एन्जेला तुम्बापो लगायत अरू अरू चर्चित चर्चित खेलाडीहरूलाई लिन सकिन्छ। र त्यो भएको हिसाबले गर्दा चाहिँ तपाईँहरू खेल जगतमा फर्किँदै हुनुहुन्छ भने सङ्घर्ष गर्नुहोस्, एक दिन अवश्य पनि तपाईँहरूलाई सङ्घर्षको फल मिल्नेछ भन्न चाहन्छु। र विशेष गरेर योभन्दा अगाडि चाहिँ फिफा सिरिज 2026 ले चाहिँ नेपाली वुमन्स टिमलाई चाहिँ सहभागी गराएको थियो। तसर्थ विडम्बना छ, एन्फा लगायत विभिन्न राजनीतिको किचलोले गर्दाखेरि चाहिँ यो टुर्नामेन्टमा चाहिँ महिला फुटबल टिम चाहिँ सहभागी हुन पाएन। यो नेपालको लागि धेरै दुःखद खबर पनि थियो। मैले यहाँहरूलाई योभन्दा अगाडि पनि मेरो भिडियोमा बनाइसकेको छु। र आगामी आउने दिनहरूमा चाहिँ नेपाली महिला फुटबल टिमले चाहिँ कुन कुन टुर्नामेन्ट खेल्दैछ, घरेलु टुर्नामेन्ट अथवा अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू छ, त्यसको लागि चाहिँ मसँग जोडिँदै गर्नुहोला, म तपाईँहरूलाई भन्दै जानेछु। विशेष गरेर नेपाली महिला फुटबल टिमको कुरा गर्नुपर्दा चाहिँ नेपाली महिला फुटबल टिमले चाहिँ घरेलु टुर्नामेन्टहरू चाहिँ अहिले चाहिँ एकदम धेरै रूपमा खेलिरहेछ र इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ त्यति छैन। र म चाहिँ के भन्न चाहन्छु भने नेपाली वुमन्स टिमको फुटबलमा ग्रो अप गर्नु छ भने एन्फालाई चाहिँ सुधार्नुपर्छ र एन्फामा जति पनि पदाधिकारीहरू रहेका छन् उनीहरूलाई चाहिँ फेरबदल गर्यो भने अवश्य पनि नेपाली वुमन्स नभएर मेन्स टिमले पनि परिवर्तन ल्याउँछ भन्ने म ढुक्क छु। र त्यो भएको हिसाबले गर्दा चाहिँ आगामी आउने दिनहरूमा चाहिँ नेपाली वुमन्स टिमको टुर्नामेन्टहरू चाहिँ एकदम धेरै गर्नुपर्छ जस्तो लाग्छ। लोकल टुर्नामेन्टदेखि लिएर इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ एकदम बढी गर्यो भने नेपाली खेल जगतलाई चाहिँ एकदम मजबुत बनाउँछ जस्तो लाग्छ मेरो विचारमा। र तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको विचारमा लागेको कुरा पनि कमेन्ट बक्समा भन्दै जानुहोला। र अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने तपाईँहरू यदि यस्ता खेल सम्बन्धीको सूचना अथवा तपाईँहरूलाई जानकारी चाहिन्छ भने चाहिँ मसँगै जोडिनु होला है त।